त्यो 35 मिनट 40 मिनट जुन भेट भयो, जिज्ञासा त हरेक नेपालीलाई छ नि।
केपी ओलीलाई भारी बोकाएर पठाइएको हो।
भारी बोकाएर बोकाएर अब त्यो खुल्न बाँकी
केपी ओलीको जुन सरकार अवधि टिकाउने सपना पुरा भयो, टिक्छ।
होइन, टिक्दैन। त्यो त किन टिक्दैन भने पोको चाहिँ यहाँ नबिसाइकन, नखोलिकन, जनतालाई नबाँडिकन त्यहाँ उसले बोलाउँछ होला।
रवि लामिछानेलाई तपाईँको अन्तिम इच्छा के छ लु भन्नुहोस्।
रवि लामिछानेको चितवनमा कार्यक्रम थियो। त्यो चितवनमा कार्यक्रममा जाँदाखेरि जसरी दुर्गा प्रसाईले फाइल हल्लाउँथे, यी त गृहमन्त्री भइसकेको हो नि, यिनीलाई त धेरै चिज थाहा छ नि, त्यहाँ पोल खुल्छ कि भनेर रातारात गरेको हो कि होइन। दुर्गा प्रसाईलाई त समात्न सकेका छैन। अब यिनलाई पनि भाग्न दियो भनेदेखि डबल नोक्सान हुन्छ सरकारलाई, अझ बदनाम हुन्छ।
तर जुन किसिमको रवैया देखाइएको छ नि एउटा व्यक्तिमाथि, त्यसलाई कसरी लिनुहुन्छ?
त्यसैले त अरूको पनि खोल्न कर लाग्यो भन्ने त।
यो सरकारले रविमाथि प्रहार गर्यो, अहिले महानगरमा बालेनमाथिको प्रहार बारम्बारको थियो, अहिले देखिएको कुलमानमाथि जुन किसिमको प्रहार गर्यो, जुन चाहिँ व्यक्तिलाई अथवा जुन चाहिँ कर्मचारीलाई आम नागरिकले चाहँदैनन् त्यही जबरजस्ती राख्ने गरेछ, जुनलाई चाहन्छन् उसलाई निकाल्ने खालको रणनीति गरिरहेछन्, यो यसले कस्तो प्रतिफल दिन्छ?
त्यसैले त यो 12 बुँदे सिस्टम, यो 12 बुँदेका नेतालाई हटाउनु पर्ने कारण त्यही त हो त।
राजनैतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ, सर स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको ब्याङ्कक भ्रमण सफल रह्यो होइन? लगभग भारत भ्रमण र मोदीलाई भेट्ने इच्छा चाहिँ उहाँको अन्तिम इच्छा जस्तै खालको शैली देखिन्थ्यो, अब पुरा भयो होइन सर?
पुरा भयो त नि, अब आधी घन्टाभन्दा बेसी कुरा गर्न पाएन, त्योभन्दा के चाहनु। तर के भयो भनेदेखि आज एयरपोर्टमा मैले देखेँ उहाँको अनुहार। अघि पहिलोपल्ट उहाँले आफ्नो प्रेस ब्रिफिङ अर्कालाई पढ्न लाउनु भयो होइन, म भनेर भन्न लाउनु भयो। भनेको मतलब उहाँ बडा थाक्नु भएको रहेछ यो भिजिटबाट। मोदीलाई भेटिसकेपछि यस्तो बोझ चाहिँ बोकाइदिएको रहेछ कि उहाँ बोक्दा बोक्दा हाँफेर अर्कोलाई बोल्न दिनुभयो।
तर 35 मिनट भेट्नु भएपछि ओत चाहिँ अब घट्नुपर्ने होइन
होइन, उनको बोझ घटेकै घटेन, पोको चाहिँ क्या नेपाल लगेर यो चाहिँ बाँडा भनेर दिएको छ, त्यो पो बोझ भने त मैले भारी क्या भारी
भनेपछि प्रधानमन्त्री केपी ओलीलाई भारी बोकाएर पठाइएको हो।
भारी बोकाएर बोकाएर अब त्यो खुल्न बाँकी छ।
त्यसो भए जुन खाले भेटघाटमा भएका कुराहरू जुन आए, यो कतिको उपलब्धिमूलक रह्यो प्रधानमन्त्रीको भेट, यसलाई अलिकति विस्तार रूपमा बुझाउनु सबले देख्ने गरी।
अब त्यसलाई ओलीजीले इमान्दारीपूर्वक कति पालन गर्नुहुन्छ, त्यही पालन नगर्ने भएर त 7 महिना 8 महिना चाहिँ भेट नदिएको हो नि, विश्वास नगरेर है। त्यहाँ दुईजनाले भेटे, एउटा बङ्गलादेशको डाक्टर युनुस, एउटा हाम्रो नेपालको प्राइम मिनिस्टर। बङ्गलादेशको युनुससँग, डाक्टर युनुससँगको मिटिङको बारेमा भारतीय जति पनि मिडिया छ, टिभी छ, त्यहाँ बहसदेखि लिएर डिस्कसनदेखि लिएर ब्रेकिङ न्युजदेखि लिएर सबै चिज थियो, एकदम डिटेलमा कभर गरेको छ। हाम्रोलाई एउटा खालि भेट भएको छ भने त्यसपछि फलोअपै गरेको छैन। मतलब इन्डियनहरूले यसलाई कुनै महत्त्वै दिएको छैन। जे छ यो भिजिटको निष्कर्ष जे छ नेपालको लागि छ। मलाई के लाग्छ भनेर भने उहाँ जानुभन्दा पहिले यहाँ मधेसीहरूको एकता भयो, तराईका जति पार्टी छ, भयो कि भएन? अघि कङ्ग्रेसमा सनातन हिन्दू राष्ट्रको बहस चल्यो, शेरबहादुर सम्मले त्रिवेणी गएर चाहिँ हाम्रो आस्था, हाम्रो सभ्यता, हाम्रो संस्कृतिलाई हामीले बचाउनु मात्रै होइन, यसलाई अझ दृढ पारेर चाहिँ अगाडि बढाउनुपर्छ, हामीले आफ्नो यसको संरक्षण गर्नुपर्छ भनेर भने। म त सुन्छु, मैले आफ्नो कानले चाहिँ सुनेको होइन, तर गाईगुई मान्छेहरूले भनेअनुसार इभन शेखरले चाहिँ सनातनी राष्ट्रको खिलाफ चाहिँ म छैन भनेर भनेको जस्तो लाग्छ मैले सुनेको। भनेपछि त्यो पोकोमा सबैभन्दा भारी चिज सनातनी राष्ट्र छ। अब त्यो पोको चाहिँ खोल्ने हिम्मत ओलीजीले गर्नुहुन्छ कि गर्नुहुन्न? 72 सालको चुनाव के अरे संविधान चाहिँ लेख्ने बेलामा एउटा पोको त आएको थियो नि त्यो देशभरिबाट, त्यो नखोल्ने पनि यिनीहरू नै हो,
त्यो त संसद भवनमा लुकाएर राखेछ भन्ने आरोप लागिरहेछ।
त्यही छ। अब यो पोको त खोलेन भनेदेखि त उहाँको त जागिर जाने भयो।
भनेपछि मोदीले बोकाएको पोको हिन्दू सनातन राष्ट्रको पोको खोल्ने सम्भावना देखिन्छ त?
नखोलेदेखि उहाँ अप्रेलमा जान्छौँ भनेर हल्ला फैलाएको छ भारत स्टेट
होइन, नभ्याएर नगाएर नि त अहिलेसम्म त।
होइन, अप्रेलमा जानेहरू पछिको कुरा छोडौँ न, अहिलेको चाहिँ कुरा गरौँ न। अघि अप्रेलमा जाने अरे त यो पोको चाहिँ यहाँ नबिसाइकन नखोलिकन जनतालाई नबाँडिकन त्यहाँ उसले बोलाउँछ होला,
भनेपछि यो कोसेली नमाडिकन।
नबाँडिकन। हेरौँ अर्को चिज के छ भने 15 गतेको जुन ताण्डव भयो यहाँ तिनकुनेमा, त्यो चिज यहाँ मात्रै होइन, भाइहरूको मिडियामा मात्रै होइन, त्यो त भारतीय मिडियामा त छ्यापछ्याप्ती छ नि, छ कि छैन? त्यसको दोष कसलाई दिएको छ? जुन चिज भाइहरूले भनेको छ त्यही चिज भारतीयहरूले पनि भनिराखेको छ नि। उनीहरू त हिन्दू राष्ट्र मात्रै होइन, उनीहरू त राजै आउँछ भन्ने किसिमले चाहिँ त्यहाँ प्रचार गरिराखेको छ। सबैतिरबाट वातावरण छ। अब यो हाउस, यो सदन यी नेतालाई बचाउने हो भनेर भने त्यो सडक त सेलाउनु पर्यो नि, पानी त खनाउनु पर्यो कि परेन? त्यो पानी चाहिँ यो पोकोमा छ, त्यो हो सनातनी राष्ट्र। यो सनातनी राष्ट्र भएपछि के छ भनेदेखि मेरो आफ्नो रिडिङ भाइहरूकै उसमा भनेको थिएँ मैले, हाउसबाट सर्वसम्मत हिसाबले सनातनी राष्ट्र नेपाल डिक्लेयर भयो, संविधानमा त्यसलाई चाहिँ संशोधन गरेर पास गर्यो भनेर भने सडकबाट त पास गर्नु परेन। सडकबाट पास गर्दा त जहिले पनि यिनीहरू विरोधी हुने भए, सडकमा त अलरेडी त्यसको आगो बलिराखेको छ नि त, त्यो आगो स्वाट्टै निम्ने भयो। त्यसपछि अरू संविधानमा संशोधन गर्नुपर्ने अति आवश्यक चिज के छ त भनेदेखि सङ्घीयता, समानुपातिक, सङ्ख्या, यी सबै चिज, किनभने खर्च त घटाउनु पर्यो नि, खर्च त बोक्न सक्दैन अघि। त्यो गर्नको लागि यिनीहरूले अर्ली इलेक्सन गर्छन् र यो जुन दिन यहाँ के अरे सनातनी राष्ट्र डिक्लेयर हुन्छ त्यसपछि यहाँ चाहिँ सर्वदलीय सरकार बन्छ। म त सर्वदलीय सरकार बन्नुपर्छ भन्ने मान्छे हो नि। यो चिज यहीँबाट गर्नुपर्ने थियो, यो चिज राजाले गर्नुपर्ने थियो, त्यहाँबाट नभएपछि यो भेट दिएर यो भारी बोकाएर पठाएको। अर्को चिज हेर्नु, यो किन उसमा छ भने भारतीय सरकारको प्रवक्ताले के भनेको छ यो मिटिङको बारेमा भनेदेखि त्यो त अफिसियल हो नि त। भारत र नेपालको बिचको सांस्कृतिक के अरे हजारौँ वर्ष पुरानो सभ्यता, संस्कृति र आस्थाको चाहिँ अझ प्रगाढ भएको छ हाम्रो भनेर भनेको छ। त्यसले हाम्रो आपसी सम्बन्ध अझ नजदिक पारेको छ भनेपछि यो जानी जानी यो तिनवटा शब्द राखेको हो, नभएदेखि सम्बन्ध प्रगाढ भयो भनेर त भन्दै त भइगयो नि। जो पनि भारत जान्छ या जहिले पनि भारतको कोही हेड अफ the government यहाँ आउँछ, उनीहरूले भन्ने एउटा कमन चिज के हो भनेदेखि यो भिजिटले, यो के अरे हाम्रो जुन भेटले चाहिँ हाम्रो चाहिँ सम्बन्ध अझ प्रगाढ भएको छ।
यो भन्ने हो भनेदेखि त 50देखि लिएर अहिलेसम्म त हाम्रो त सम्बन्धमा त कहिले पनि टुट्न आउनुपर्ने हो नि। जहिले पनि इँटा थप्दै गएपछि त आकाश त छुनुपर्ने हो कि होइन रिलेसनले, त्यो त भएको रहन्छ नि त। त्यसले एउटा चिज त्यो देखाउँछ। अर्को चिज, मोदीले आफ्नो स्ट्याटस लेखेको छ, अझ नेपालीमा लेखेको छ अरे हो,
नेपालीमा, यता प्रधानमन्त्री ओलीले हिन्दीमा।
हिन्दीमा लेखेको छ है। हिन्दीकोले त कसैले पढ्छ पढ्दैन, के भन्छ कति त्यसको वेट दिन्छ त्यो चाहिँ मलाई थाहा छैन, तर हरेक नेपालीले त्यो पढ्छ है। किन पढ्छ भनेदेखि त्यो 35 मिनट 40 मिनट जुन भेट भयो त्यसको जिज्ञासा त हरेक नेपालीलाई छ नि।
के भयो त्यहाँ?
त्यहाँबाट चाहिँ पानी बोकेर आएर चाहिँ यहाँ सडक चाहिँ बलेको आगो चाहिँ निभाउँछ भन्ने सोचेको थियो नि त, हो कि होइन? त त्यहाँ उनले के भनेको छ भनेदेखि दुई राष्ट्रको नेपाल र भारत भनेको छ को सम्बन्ध हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो आस्थाले बलियो भएको छ भनेको छ, अरू चिज भनेको छैन हेर अघि। र अरू सानसाना खुद्रा मसिना कुरा गरेको छ। भनेको मतलब के हो भनेदेखि मैले तिमीहरूको विरोधमा हाम्रो हरेक नेपाली जनतालाई त्रास के थियो भनेदेखि ओलीजीलाई समर्थन गरेर अझ हामीलाई लुट्न दिने हो कि मोदीजीले भन्ने त्यो त्रास थियो नि त, अझ हामीले दुःख पाउने हो कि भनेर। त्यो नेपालीमा लेख्नुको कारण के हो भनेर भने ए तिमीहरूलाई मैले बिर्सेको छैन, मैले ओलीजीलाई त्यस्तो किसिमको चाहिँ आशीर्वाद दिएको छैन, म तिमीहरूसँगै छु, जनतासँग छु, जनताको नासो मैले पठाइदिएको छु भनेर त्यो गरेको। किन यो पर्खिनु पर्यो भनेदेखि राजा 12 दिन बसेर जब लखनऊ बसेर आएर उनले आफ्नो स्वागत पाए नि त त्रिभुवन एयरपोर्टमा है। मान्छेले के सोचेको थियो भनेदेखि यही सनातन सभ्यता, आस्था र संस्कृतिलाई अगाडि सारेर यसलाई म बहाल गर्छु, नेपाललाई सनातनी राष्ट्र डिक्लेयर गर्नलाई म के अरे जनतालाई साथ दिन्छु र युवाहरूको भविष्यको लागि हामीहरूले सबै मिलेर चाहिँ प्रेसर हाल्नुपर्छ भनेर त्यो किसिमको चाहिँ आउँछ भनेर सोचेको थियो। तर राजाले गल्ती कहाँ गरे भनेदेखि म भएपछि आउँछ भन्ने किसिमको चाहिँ एउटा मेसेज गयो हरेक नेपालीकोमा। अब के छ भनेदेखि यो जब जुन दिन यो सनातनी राष्ट्र डिक्लेयर हुन्छ त्यसपछि त अहिलेको फ्युचर जेनेरेसन जुन चाहिँ छ, यङ जेनेरेसन छ, युवा छन्, तिनीहरू भयो, यो सहकारी पीडित भए जसको बचत छ, कृषकहरू जो चाहिँ दुध कृषक छन्, उखु कृषक छन्, अरू कृषक छन्, प्लस मिटर ब्याजी पीडित छन्, के अरे निर्माण व्यवसाय पीडित छन्, तिनीहरूको समस्या समाधान गर्नको लागि चाहिँ सर्वदलीय सरकार हुन्छ। किन सर्वदलीय सरकार हुन्छ भने भोलि सर्वदलीय सरकार र एउटा निष्पक्ष मान्छेको नेतृत्वमा अगर सरकार आएन भनेदेखि कुनै पनि भ्रष्टाचारीलाई कारवाही गर्न गाह्रो पर्छ। मैले भाइहरूलाई भनेको थियो कि थिएन कि यहाँ दुई किसिमले हुन्छ, एउटा बङ्गलादेशको सिस्टमले हुन्छ, एउटा उसको श्रीलङ्काको हुन्छ। श्रीलङ्कामा के गर्यो भने हाउसैबाट एकजना निष्पक्ष मान्छे, सबैको विश्वास भएको मान्छेको नेतृत्वमा सरकार बनायो, त्यसले आर्थिक स्थिति स्थिर बनायो। त्यसपछि चुनाव भयो नि त, अहिले कम्युनिस्ट समर्थित पार्टी चाहिँ अहिले त्यहाँ सरकार छ। अहिले मोदी त त्यहाँ पनि भेटेर अहिले श्रीलङ्काको भिजिटमा छ नि त मोदी त अहिले। हेर यो कस्तो परिप्रेक्ष्यमा भइराखेको छ।
पङ्कज भाइ भने अहिले दुनियाँ आर्थिक अस्थिरतामा छ। ट्रम्पले यो नयाँ टेरिफ लागू गरेपछि, यो नयाँ भन्सार रेट लागू गरिसकेपछि खरबौँ खरबौँ डलरको चाहिँ यहाँ बजार क्र्यास भएको छ, नोक्सान भएको छ। सबैलाई आफूलाई कसरी सम्हालौँ, यो त सुनामी आएको हो नि त। हरेक देशमा सुनामी छ, किनभने उसले यहाँ भन्सार बढाइदियो, अब त्यहाँ किनेन भने यहाँ प्रोडक्सन कसरी गर्ने, कन्ट्रीलाई त्यो परेको छ। अब यी सबै देशहरू चाहिँ एक भएका छन्। अब मैले यो पहिले पनि भनेको थिएँ, जति ट्रम्पले यस्तो किसिमको नीति लिएर आउँछ त्यति इन्डिया र चाइना नजदिक हुँदै जान्छ। आज इन्डिया र चाइनालाई नजदिक आउन ट्रम्पले कर गरिदियो। त्यस्तो अवस्थामा हामीहरूको 1100 किलोमिटरको जुन बोर्डर छ त्यहाँ त शान्ति हुनु पर्यो नि। त्यहाँको चाहिँ टेन्सन चाइना र इन्डियालाई भयो भने उनीहरूले आफ्नो घरको खरबौँ खरबौँ डलरको चाहिँ के अरे आर्थिक स्थिति सम्हाल्नपट्टि लाग्ने कि यी फ्याङ्टा नेताहरूको पछाडि लाग्ने। त्यस कारणले यो बाटो भएको छ। म त मोदीले भेट्दैन भन्ने पक्षमा थिएँ म सुरु सुरुमा, तर के भयो भनेर मैले भाइहरूलाई पनि भनेको थिएँ कि नेपालीहरूको मन राख्नको लागि कि भारत नेपाली जनतासँग छ, यो व्यवस्थासँग छैन भनेर देखाउनको लागि मोदीसँग भेटेर उसलाई भारी बोकाएर पठाइदिएको हो।
भनेपछि अब केपी ओलीको जुन सरकार बाँकी भएको अवधि टिकाउने सपना पुरा भयो, टिक्छ।
होइन, टिक्दैन त्यो त। किन टिक्दैन भने सुनौँ न,
अनि भारतको अब भ्रमण गर्ने बाटो खुलिहाल्यो।
होइन त्यो बाटो खुल्छ, खुलिसकेपछि के अरे सरकार अर्को मतलब सर्वदलीय सरकार नबनिकन देश अगाडि बढ्दैन। त्यसको दुई तिनवटा कुरा छन्। अघि अहिले किन यहाँबाट गराउनु पर्यो, ओलीबाट गराउनु पर्यो, यी पार्टीहरूबाट गराउनु पर्यो भनेदेखि मैले जहिले पनि भन्ने गरेको छु कि देशमा दुईवटा शक्ति हुन्छ, एउटा पोलिटिकल शक्ति हुन्छ, एउटा सामाजिक शक्ति हुन्छ है। त्यही सामाजिक शक्तिलाई एक पार्नको लागि हाम्रो सभ्यता, हाम्रो आस्था र हाम्रो संस्कृति हो, त्यसैलाई चाहिँ लिड गर भनेर राजालाई यति भन्दाखेरि पनि राजाले चाहिँ म नै हो भनेर सोचेर म नै विष्णु हो, म नै के अरे धर्म म नै हो, सभ्यता म नै हो, संस्कृति म नै हो भन्दाखेरि यो चिज भएको हो नि। अहिले ओलीलाई समात्नु पर्यो, नभए ओली जानुभन्दा पहिले यहाँ भइसक्थ्यो मेरो आफ्नो अन्दाजले चाहिँ। फेरि मलाई भित्रबाट थाहा, मैले कसैको सूचना होइन, मसँग सूचना छैन, त्यो त भाइहरूलाई राम्ररी थाहा छ।
तर सूचना तपाईँसँगै हुन्छ भनिरहेछन्।
म त के गर्छु भनेर भने जहिले पनि दुई दुनी जति दुईवटा भाइले मलाई दुईवटा गुच्चा दियो, मसँग दुईवटा गुच्चा छ भने मसँग पाँचवटा छ म कहिले भन्दिनँ, म 3 छ भनेर कहिले ढाँट्दिनँ, म जे छ त्यो देखाइदिन्छु। मेरो काम त्यो मात्रै हो, मेरो सूचना। अब मैले जसरी आज सनातनी राष्ट्र चाहिँ अब आयो भनेर मैले किन चाहिँ अहिले चाहिँ ठोकेर भन्न सक्छु भने भारतीय सरकारको प्रवक्ताले जुन शब्द युज गर्यो, डिप्लोमेसीमा शब्दको अर्थ लाग्छ। मोदीले आफ्नो स्ट्याटसमा जुन शब्द उठ्यो युज गरेको छ, मोदीले जुन भाषा युज गरेको छ, त्यसले म अन्दाज गर्छु मोदीले कसलाई भन्न खोजेको हो, भारतीय सरकारले के भन्न खोजेको हो। त्यो लगाइसकेपछि यहाँको चाहनासँग ठ्याक्कै मिल्छ नि। अहिलेको सडक तताई त मेन त हिन्दू नै हो नि त, हिन्दू राष्ट्र सनातनी राष्ट्र नै हो नि त,
त्यो पनि हो र अहिले बढ्दो विकृति विसङ्गति भ्रष्टाचारको विरुद्ध पनि हो नि।
होइन? त्यो भ्रष्टाचार र विकृतिसँग लड्नको लागि समाज त एक हुनु पर्यो नि, जनता त एक हुनु पर्यो नि। अहिलेसम्म फुटी फुटिकन भएको हुनाले, टुक्रा टुक्रा भएको हुनाले यिनीहरूले मोज गर्न पाएको हो नि त। अहिले भनौँ न 18 वर्षको दरमियानमा 14वटा सरकार बन्यो है।
योभन्दा अस्थिरता छ नेपालमा, त्योभन्दा ठुलो प्रमाण केही चाहिन्छ? दुनियाँले त हेरेको छ नि। यिनीहरू के सम्झेका छन् भने कहिले मेरो पालो कहिले तेरो पालो गरेर मिली मिली खाएका छन्, हामीले दुनियाँलाई बेकुफ बनाएको छ भन्ठानेको त आज त आफै बेकुफ हुनु पर्यो नि त। अब स्थिरता ल्याउनको लागि जुन दिन सनातनी राष्ट्र हुन्छ यो, त्यस बेलामा समाज चाहिँ एकजुट हुन्छ। त्यसलाई जे भन्यो, जुन बाटो लग्यो, उनीहरू एकजुट भएर अगाडि बढ्छ। एकछिनलाई भनौँ, गिरिबन्धुको फाइल खोल्नु पर्यो या ललिता निवासको फाइल खोल्नु पर्यो भनेदेखि सुन्नु, होइन, म भन्छु नि त अघि, खोल्नु पर्यो भनेदेखि त्यो समाजको जनताको शक्ति हुन्छ क्या।
त्यो त सम्भावना देखिएन, अब खोलियो अरे बन्द भयो अरे।
त्यो जुन सरकार बन्छ, जुन सर्वदलीय सरकार बन्छ, निष्पक्ष मान्छेको अन्डरमा जुन सरकार बन्छ, त्यसको विरोधमा जान सक्ने यी 275 जना मान्छेमा एउटा पनि हुँदैन। अब त्यसलाई कसरी निप्टाउँछ त्यो एउटा कुरा छ। पैसा त वसुल गर्नै पर्यो नि, हाम्रो सम्पत्ति त हामीले ल्याउनै पर्यो नि, नभए त हामी त गरिबको गरिब भयौँ नि त। अगर मोदीले खालि सनातनी राष्ट्र बनाएर यिनीहरूलाई नै अझ लुट्न दिने हो भनेदेखि त हामीलाई त मोदीले पनि लुट्यो भन्नु पर्यो कि परेन? उसले सनातनी राष्ट्र चाहिँ बनाइदियो आफ्नो लागि, हामीलाई चाहिँ दलदलको दलदलमै राखेर हामीलाई त गुलाम भयो भनेर त हामीले त मोदीको विरोध गर्नुपर्छ। यो यस्तो माखे साङ्लो छ। तर के हुन्छ भनेदेखि जस्तो जसले जसले खाएको छ, यहाँ त नजिर छ नि त। ललिता निवासमा जसले खाए तिनीहरूले फर्काउँदाखेरि तिनीहरूले माफ दिए। अब जसको जुन सरकारको पछाडि सारा देश हुन्छ, ल अब पैसा आयो, यिनीहरूलाई पनि अब दुःख नदिउँ, यिनीहरूले आफ्नो खुसीले आफ्नो राजीले खुसी राजीले पैसा दिइसकेपछि ल एकपल्ट माफ गरिदिउँ भनेर भन्यो भनेदेखि आम माफी जनताले दिन सक्छ, तर खाएको पैसा त निकाल्नु पर्यो नि। त्यो भएपछि सबैभन्दा प्यारो त ज्यान हुन्छ होला, हुन्छ कि हुँदैन? त्यस बेलामा हामीले नेपालीले पैसा पनि पाए र यिनीहरूले पनि राजी खुसीले छोड्न कर लाग्यो। यिनीहरूले किन समातेर बसिराखेको छ, किन एकजुट भएर चाहिँ यिनीहरू प्रतिकार गरिरहेको छ, चाहे प्रचण्डजी होस्, चाहे ओलीजी होस्, चाहे शेरबहादुरजी होस् भनेदेखि त्यो जेल जानुपर्छ कि भन्ने डरले, सम्पत्ति मसँग रहँदैन कि भन्ने डरले, बाँकी जिन्दगी मैले चाहिँ माफी पाउँछु कि पाउँदिनँ भन्ने कुराले आज त्यो 8 आना जग्गा विष्णु पौडेलजीको छोराको नफर्काएको भए अहिले मन्त्री भएर त ऊ बस्न त पाउने थिएन नि त, हो कि होइन? जब विष्णु पौडेल त्यो फर्काउँदाखेरि मन्त्री हुन सक्छ भनेदेखि ओली, प्रचण्ड र शेरबहादुर र यी कङ्ग्रेसका कार्यकर्ता, यहाँ यी तिनजनाले मात्रै खाएको छैन नि, एमालेका कार्यकर्ता, एमालेका मन्त्री, माओवादीका मन्त्री, तिनीहरूले फर्काउनु पर्यो। त्यो फर्काउनलाई चाहिँ भारतले, चाइनाले र अमेरिकाले साथ दिन्छ। किन दिन्छ भने अहिले किन यी सबै लागेको छ भने अब चाइना र भारतको बिचमा हामी 1100 किलोमिटरमा यो आगो जुन अहिले यहाँ माइती घरमा लागिराखेको छ, जुन चाहिँ तिनकुनेमा लागिराखेको छ, त्यो आगो त्यो 1100 किलोमिटरमा चाहिँ फैलिदियो भनेदेखि त चाइना र भारतको बिचमा त लडाइँ भयो नि त। त्यो मूर्खता त गर्दैन नि। पहिले सनातनी बनाउँछ, सनातनी देश भइसकेपछि सबै समाज चाहिँ एक हुन्छ अनि एक भएर यो भ्रष्टाचारको अगेन्स्टमा चाहिँ लडाइँ लड्छ। त्यसको चाहिँ नेतृत्व एउटा सर्वदलीय सरकारमा निष्पक्ष मान्छेले गर्छ। त्यो मान्छे पनि करिब करिब मेरो विचारमा भारत र चाइनाले तय गरिसकेको हुनुपर्छ, नभए यसरी अगाडि बढाउने थिएन। पहिलो कुरा। फेरि उनीहरूलाई छिटो किन गर्नु पर्यो भनेदेखि यो ट्रम्पको जुन अहिले यो भन्सारवाला जुन चाहिँ छ, आर्थिक सुनामी जो आएको छ, त्यसले बेसी नोक्सान नगरोस्, नेपालबाट चाहिँ अरू टेररिस्ट एक्टिभिटिज नहोस्, यहाँबाट चाहिँ आफ्नो सिक्युरिटी थ्रेट चाइनालाई नहोस्, भारतलाई नहोस् भन्नको लागि पनि यो बाटो अपनाएको जस्तो मलाई लाग्छ। र त्यो पोकोमा जुन चाहिँ बोक्न किन गाह्रो परेको छ भने जिन्दगीभर त्यही चिजको विरोध गरेका हुन् यिनीहरूले, होइन? भ्रष्टाचार गर्न पाउनुपर्छ भन्ने यिनीहरूको राजनीतिक उद्देश्य त्यही हो। हाम्रो आस्था, हाम्रो सभ्यता, हाम्रो संस्कृति तोडेर क्रिस्चियनिटीमा चाहिँ यिनीहरू पैसा लिएर आएर चाहिँ आफ्नो भोट बेग्लै बनाउन खोजेका हुन्। नेपालीलाई क्रिस्चियन बनाएर एमाले बनाउन त सकेन, अनि क्रिस्चियन बनाइसकेपछि क्रिस्चियनहरूले भोट आफूलाई दिन्छ भनेर गरेको त अर्को चिज त केही पनि होइन नि, हो कि होइन? त्यो सबै चिजलाई तोड्नको लागि यिनीहरूलाई मेरो विचारमा सनातनी फर्स्ट स्टेज हो। मैले भाइहरूलाई पहिल्यै भनेको थिएँ नि, सनातनी राष्ट्र नभइकन राजाको कुरा पनि नगर्नु, डिस्कसै नगर्नु। जुन दिन सनातनी राष्ट्र हुन्छ अनि भाइहरूले मसँग सल्लाह गर्नु, कुरा गर्न आउनु कि राज संस्था आउँछ कि आउँदैन। राज संस्था आउने पनि दुई तरिका छ, एउटा संवैधानिक राजतन्त्र आउँछ, एउटा सांस्कृतिक राज संस्था आउँछ। हाम्रो देश विचित्रको छ क्या, अरू जस्तो छैन। हामी विशेष छौँ र त विशेष किसिमको हामीलाई सल्युसन पनि विशेष किसिमको चाहिन्छ, होइन? निकास पनि विशेष किसिमको चाहियो नि। जब प्रब्लम विशेष हुन्छ भने सल्युसन पनि विशेष हुनु पर्यो। साधारण सल्युसनले यो हल हुँदैन। किन भनेदेखि मैले भन्ने गरेको छु, हाम्रो संस्कृतिमा हामीले दसैँमा, हाम्रो आस्थामा हामी दसैँमा राष्ट्र प्रमुखको हातबाट टिका लगाउँछौँ। त्यो सनातनी भएन भने त्यो परम्परा टुट्यो, हाम्रो संस्कृति टुट्यो, हाम्रो आस्थामा त्यसले प्रहार गर्छ। राष्ट्र प्रमुखले गएर हाम्रो आराध्य देव पशुपतिनाथमा गएर पूजा गर्नुपर्छ, नौरथामा गएर शक्तिपीठमा पूजा गर्नुपर्छ। यहाँ कुमारीलाई मानेन भनेदेखि एउटा समाज नै उल्टिन सक्छ। पृथ्वीनारायण शाहले त्यसै गरेर ढोकेको हो, नेवार राज्यहरूलाई आफ्नो पक्षमा राख्नको लागि गरेको हो। यी सबै चिज गर्नको लागि चाहिँ हामीलाई राज संस्थाको कुनै न कुनै रूपमा त्यस बेला जरुरत पर्छ जुन बेला चाहिँ यहाँ चाहिँ सनातनी राष्ट्र हुन्छ।
जस्तो हिजो रवि लामिछानेलाई उच्च अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने निर्णय गर्यो र उनलाई मध्यरातमा घरमा गएर अदालतको निर्णय आएको 2 घन्टाभित्रै प्रहरी पुगेर रवि लामिछानेलाई तपाईँको अन्तिम इच्छा के छ लु भन्नुहोस् भनेर जुन किसिमको त्यहाँको व्यवहार गरियो, जुन किसिमको अमानवीयता देखाइयो भन्ने छ नि, यसबारे के भन्नुहुन्छ तपाईँ?
हाम्रो पुलिस चाहिँ खास गरिकन के अरे सिभिलियन पुलिस भनौँ न, जनपद प्रहरी भन्छन् क्यारे, होइन? तिनीहरू चाहिँ पुरा पोलिटिसाइज भइसके, पार्टीका क्याडर जस्तो। 15 गते पनि त्यही गरेको हो नि त, त्यस्तो कसैले पनि गर्दैन। 20 जनालाई गोली लागेको छ, हामी त 2 जना मरेको मात्रै थाहा थियो अघि। करिब करिब 60 पुलिसकै हिसाबले 60 राउन्ड गोली चलेको रहेछ। त्यत्रो गोली चलाउनु पर्ने त्यहाँ त मैले त स्थिति देखेको थिएन। झन्डै झन्डै 800 राउन्ड त के अरे अश्रु ग्यास चलाएको रहेछ। 4000 मान्छेलाई त्यत्रो चाहिन्छ, एकजनाको 4जनामा एउटा गोली पर्यो ल भनौँ त, यो त अचकाली होइन। अनि त्यही चिज आफ्नो मालिकलाई रिझाउन हो कि या जिब्रो चिप्लेको हो, दुईवटा चिज हुनसक्छ। उनले लास्ट अन्तिम इच्छाको बदलामा चाहिँ के भन्नु छ अराई पराई गरौँ भनेर भन्नुपर्नेमा उसको चाहिँ अन्तिम इच्छा के छ भनेर सोधे होला। त्यो उनीहरूको ट्रेनिङमै त्यही चिज भएको छ, त्यो आफ्नो
तर डिएसपी लेभलको मान्छे हो नि त, डिएसपी हो नि।
होइन। ए बाबा, आखिर त यिनै नेपाली न हो, यिनै पार्टीबाट हुर्केका न हुन्, यिनै यही सङ्गतमा बसेका त हुन् नि। जब गाली गर्ने चाहिँ ट्रेनिङ हुन्छ जुन संस्थामा, त्यो संस्थामा के चाहिँ हुँदैन भनेर सोच्नु नि, एउटा त्यो है।
यो कानुनी चिज छ, त्यस कारणले हामीले यसमा इन्टरफियर नगरौँ। छविलाल चाहिँ थुनिने, रविलाल चाहिँ नथुनिने भन्ने पक्कै पनि आउँदैन एउटै केसमा। तर यहाँ समस्या के परेको छ भने ओलीजीलाई, के अरे शेरबहादुरजीलाई, प्रचण्डजीलाई, इभन हाम्रो के अरे राजेन्द्र लिङ्गदेललाई के परेको छ भने यहाँ त गरेपछि अब अर्कालाई गर्न चाहिँ नैतिक प्रेसर पर्छ। नैतिक मात्रै होइन, सडकबाट प्रेसर आउँछ, सडकबाट मात्रै होइन दुईटा छिमेकीबाट पनि प्रेसर आउँछ। यस्तै यस्तै गर्दै जाँदाखेरि अनि यो धमिलो पानी सङ्लो हुँदै जान्छ। त्यो चाहिँ राम्रो भएको छ। यसलाई कसरी चाहिँ उ गर्छन्, कसरी ट्याकल गर्छन्,
तर जुन किसिमको जुन अदालतको आदेश हुँदाहुँदै उनले म गिरफ्तारी दिन तयार छु, म आउँछु भनिराख्दा जुन किसिमको जुन त्यो तयारी देखियो नि पुलिसको, त्यसरी आजसम्म अन्य अपराधीहरू अन्य अदालतले फैसला गरेको निर्णयहरू त्यसरी कार्यान्वयन गर्न सक्ने ल्याकत किन राख्दैन?
यसमा दुईटा चिज हुनसक्छ। आजको दिन रवि लामिछानेको चितवनमा कार्यक्रम थियो, हो कि होइन? त्यो चितवनमा कार्यक्रममा जाँदाखेरि जसरी दुर्गा प्रसाईले फाइल हल्लाउँथे, यी त गृहमन्त्री भइसकेको हो नि, यिनीलाई त धेरै चिज थाहा छ नि, त्यहाँ पोल खुल्छ कि भनेर रातारात गरेको हो कि एउटा त्यो होइन।
तर फेरि अदालतको फैसला त्यो
त अदालतको फैसला उसले पनि बुद्धिमानी के मूर्खता के गर्यो भने त्यो हिजोको दिन पेशी थियो भन्ने त थाहा थियो नि उनलाई पनि, कि थिएन? त्यो 2 दिन अगाडि गर्नुपर्ने, त्यसको फाइदा सरकारले लियो है, उनको अगेन्स्टमा गयो
भनेपछि त्यो एउटा सभाबाट त्यो फाइल खोल्छ भन्ने डर मात्रै हो।
होइन। अब बदनामलाई झन् बदनाम कति गर्नु होइन, फाइल त खुल्दा खुल्न खुल्ने त्यो मैले भनिहालेँ नि, जुन यो सनातनी राष्ट्र भइसकेपछि जुन सर्वदलीय सरकार बन्छ त्यसैले नै यसलाई निप्टारा गर्छ। सबैभन्दा सजिलो के भने तैँले खाएको पैसा तिर, मुक्ति पा, आम माफी जस्तो यहाँ यो जुन 10 वर्षको जनयुद्ध भनौँ या जुन हिंसा भयो त्यसमा माफी दिने एउटा त बनाएको छ नि कानुन त अहिले टिआरसी भनेर बनाएको छ कि छैन?
टिआरसी।
त्यस्तै आम माफी नदिएदेखि यहाँ कतले आम हुन्छ भने एमालेका कति जेलमा जाने हो, जेल पनि सानो पर्ला।
तर
त्यस कारणले एउटा पैसा तिरिसकेपछि त्यो हुन सक्छ, एउटा कुरा त्यो। अर्को चिज के हुन सक्छ भनेदेखि दुर्गा प्रसाई त भागे होइन, दुर्गा प्रसाईलाई त समात्न सकेका छैन। अब यिनलाई पनि भाग्न दियो भनेदेखि डबल नोक्सान हुन्छ सरकारलाई, अझ बदनाम हुन्छ। उताबाट त पोको त पाइसके, हिजो त थाहा भइसक्यो कि मोदी ओलीजीले मोदीले दिएको पोको बोकिसकेका छन् अघि। अब त्यो पोको ल्याएर यहाँ खोल्नु पर्नेछ होइन, त्यसमा चाहिँ भाँजी हुन्छ कि भनेर चाहिँ किन त्यो मौका दिउँ भनेर पनि त्यो छिटो गरेको हुनसक्छ, भाग्ने कुरा चाहिँ त्यो।
तर एउटा व्यक्तिमाथि जुन किसिमको बारम्बार जुन किसिमको गरियो नि, व्यवहार गरियो नि सरकार पक्षबाट, त्यसलाई चाहिँ अलिकति चौतर्फी रूपमा अहिले आलोचना गरेको छ। रवि लामिछानेको दोषीको उता सहकारीमा परेका छन्मा भनेका छन्, ठिक छ उनी अपराधी होलान्, तर जुन किसिमको रवैया देखाइएको छ नि एउटा व्यक्तिमाथि, त्यसलाई कसरी लिनुहुन्छ?
त्यसैले त अरूको पनि खोल्न कर लाग्यो भने त अहिले भाइहरूले, मैले अघि भनिहालेँ नि, भाइहरूको यो क्यामेराले गरिदिँदाखेरि कहाँ अन्याय भइरहेछ, के चिज हुनुपर्ने हो, के चिज भइराखेको छैन, त्यो चिज भाइहरूले देखाइरहेको छ। मैले अघि भनिनँ, अब रवि लामिछानेलाई जेलमा हालिसकेपछि त्यो ऋषिकेश गौतमको के अरे पोखरेलको श्रीमतीको के हुन्छ, धनबहादुर गुरुङको के हुन्छ, धनराज गुरुङको के हुन्छ, एउटा के बस्ने बहिनी छन् मेरै जातको होइन, उनको के हुन्छ, अरू यो गाउँ गाउँमा भएका टोल टोलमा भएका ती सबै थुप्रै छन् नि त।
पोखरेल श्रीमती गीता बस्नेत उहाँ फरार हुनुहुन्छ।
यहाँ त 75 लाखको चाहिँ पैसा खाइदिएको छ, 75 लाखको।
तर जुन बेला रवि पक्राउ भए त्योदेखिको यताको समय हेर्ने हो भने करिब 5.5-6 महिनाको अवधिमा त अन्य व्यक्तिहरूमाथि त कुनै पनि कारवाही केही पनि गरेको देखिएन नि।
त्यसैले त अब गर्न कर लाग्यो भने त।
अब त
तर सरकारको त आफ्ना जोगाउने अरूलाई हान्ने जस्तो मात्रै नीति देखिन्छ, आरोप त्यस्तो लाग्छ है।
ए बाबा यो पोको खोलेपछि अब के हुन्छ? अघि मैले भनिहालेँ नि, बस्ने एउटै उपाय के हो भने खाएको पैसा तिर्ने, जनताको पैसा। अघि ऋषिकेशको पनि पोखरेलको श्रीमतीले पनि अगर खाएको छ भने त्यो तिर्नु पर्यो, त्यसै छुट्नु भएन। तिर्न सकेन भने जेलमा जानु पर्यो। यो चाहिँ ऋषिकेश पोखरेलले लेखेर राखे हुन्छ। धनराजजीले पनि त्यो उनको त्यसमा संलग्नता छ भने उनले पनि तिर्नुपर्छ, उम्किन पाउँदैन। अब त्यो कसरी तिर्छ त्यो तिनीहरू नै जान्नु।
तर अहिले जुन किसिमले यो सरकारले रविमाथि प्रहार गर्यो, अहिले महानगरमा बालेनमाथिको प्रहार बारम्बारको थियो, अहिले देखिएको कुलमानमाथि जुन किसिमको प्रहार गर्यो, जुन चाहिँ व्यक्तिलाई अथवा जुन चाहिँ कर्मचारीलाई आम नागरिकले चाहँदैनन् त्यही जबरजस्ती राख्ने गरेछ, जुनलाई चाहन्छन् उसलाई निकाल्ने खालको रणनीति गरिरहेछन्, यो यसले कस्तो प्रतिफल दिन्छ?
त्यसैले त यो 12 बुँदे सिस्टम, यो 12 बुँदेका नेतालाई हटाउनु पर्ने कारण त्यही त हो त। सही गरिदिएको भएदेखि आज यो 18 वर्षमा हामीलाई ऋण नलगाइदिएर सबैलाई काम गर्ने मौका, आफ्नो सम्पत्तिको रक्षा, कसैले लुट्न नपाउने, यसरी चाहिँ व्यापारीले लुट्न नपाउने, यो गरिदिएको भए, देश विकास गरिदिएको भएदेखि यिनीहरूलाई गाली कसले गर्थ्यो? सबैले पूजा गरेर राख्थ्यो नि, राख्थ्यो कि राख्थ्यो नि त्यो। त्यसको गल्ती त यिनीहरूकै हो नि, मेरो त होइन नि, भाइको पनि होइन। यिनीहरू आफै बेसी आफूले गरेको पाप लुकाउँदा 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 अर्को पाप गरे, अर्को पाप गर्दा गर्दा यस्तो भयो कि पापैमा यिनीहरू डुब्ने भए। त्यो चाहिँ भएको हो। यिनीहरूले एउटा गल्ती गरिसकेपछि त्यसलाई लुकाउनलाई अर्को गल्ती गर्दा गर्दा यिनीहरू गल्ती बाहेक अर्को चिज गर्न सकेनन्। अब त्यो गल्तीबाट यिनीहरूलाई निकाल्ने एउटै उपाय के हो भने जुन दिन यो सनातनी राष्ट्र भएर सर्वदलीय सरकार बन्छ अनि एउटा किसिमको कानुन आउँछ जसले यिनीहरूले सरकारको यो 75 लाख मान्छेले पैसा पायो भने यिनीहरूलाई मिना गरिदिन्छ भने माफी गरिदिन्छ, गर्छ कि गर्दैन हाम्रो नेपाली के अरे माइन्डसेटले?
यहाँ त यस्तो छ नेपालीको समस्या त आज भोलि 2-4 दिन सम्झिने 30 दिनमा बिर्सिने जस्तो परिस्थिति।
त्यही छ। पैसा पाइसकेपछि त अब कराउनु त भएन नि। घरमा त पैसा आयो, छोराको फिस तिर्लान्, छोरा छोरीको औषधि गर्लान्, कसैले केही मर्मत गर्नुपर्ने होला, त्यो सबै गर्नु त रोकिएको छ नि अहिले। त्यो पैसा त्यहाँ करिब 3 खरब रुपियाँको कुरा छ अरे। त्यो 3 खरब रुपियाँ अहिले बजारमा आयो भने बजारै हराभरा हुन्छ। त्यो चिज हुँदैछ भन्दैछु त। यसको चेन रियाक्सन छ अघि, यो छिटो छिटो हुन्छ। त्यो दिन थालिसकेपछि त भाइलाई दुख्न छोडिसकेपछि त अनि त्यहाँ कनाउनु पनि त छोड्छ नि त। कुरा त्यही त हो नि, यिनीहरूले मिना पाउँछ।
हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।